बहुवचन भयो। यसरी विचार गर्दाखेरि 21वटा यी भए। पुरुष, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष हुन्छन्। तिनवटा पुरुष, तिनवटाका तिनवटा भन्छन्, 9 त्यो भए। 9 र 21 मिलाएर कुल मिलाएर 30वटा शब्दका स्वरूपहरू फेरिन्छ, मात्र 30वटा है। अब ती 30वटा शब्द स्वरूपहरूलाई हामीले योजन गर्ने, मिलाउने। अब जसमा सबभन्दा सजिलो भनेको हामीहरूले पुरुषको जब हामीहरूले चर्चा गर्छौँ, पुरुष काम गर्नेवाला व्यक्ति कर्ता हुन्छ। कर्ता चाहिँ नि प्रथम पुरुषको कर्ता हो कि मध्यम पुरुषको कर्ता हो कि उत्तम पुरुषको कर्ता हो, त्यति जान्नु पर्यो हामीले राम्रोसँग। जसले कुरा गरिरहेछ, जसले एक्सन गरिरहेछ, काम गरिरहेको छ, त्यो हमेसा उत्तम पुरुष हुन्छ। यो कुरा हामीहरूले राम्रोसँग बुझेका छौँ है। मैले तिमीहरूलाई यहाँ के यो रिपिट गर्नको मूल उद्देश्य के भन्दाखेरि विभक्ति 7वटा छन्, 7वटा विभक्तिहरूको प्रयोग गर्ने तरिकाको विषयमा मैले कुरा गर्न खोजिरहेको। अब ती 7वटा विभक्तिमा सबभन्दा पहिलो विभक्ति कर्ता हुन्छ। ती कर्तामा तिनवटा पुरुष हुन्छ। पुरुष भने त्यसमा पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ र गाई वस्तु, रुख, बोट बिरुवा, प्रकृतिदेखि लिएर सबै चिज हुनसक्छ। पुरुष भन्दामा केवल लोग्ने मान्छे मात्र होइन है, संस्कृतमा यसरी बुझ्नु। अब ती पुरुष जति हुन्छन् पहिला कर्ता हुन्छन्, त्यहाँ तिनी पुरुषका माध्यमबाट फेरि कर्ताबाट कर्म पनि हुनसक्छ, त्यही पुरुष करण पनि हुनसक्छ, सम्प्रदान पनि हुनसक्छ, अपादान पनि हुनसक्छ, सम्बन्ध अधिकरण कुनै पनि हुनसक्छ। त्यसमा खास गरी जो कर्ता हो, कर्तामा उत्तम पुरुष, मध्यम पुरुष र प्रथम पुरुष तीन किसिमका कर्ता हुन्छन्। उत्तम पुरुषमा अहम, आवाम, वयम मात्र तिनवटा, अहम, आवाम, वयम मात्र तिनवटा शब्द हुन्छ। म, हामी दुई, हामी सबै। जसले काम गर्छ त्यो काम गर्नेवाला कर्ता, काम गर्नेवाला कर्तामा पनि आफै काम गरिरहेको छ भने, आफूलाई भन्दैछ भने अथवा आफ्नो समूहलाई भन्दैछ भने त्यहाँ उत्तम पुरुष हुन्छ। बुझ्यौ कुरा? जहाँ काम गर्नेवाला व्यक्ति स्वयंले आफ्नो सहभागिता जनाउँछ, मैले गर्दैछु भनेर भनिरहेको छ, म गर्छु, हामी दुईजना गर्छौँ, हामी सबै गर्छौँ भनेर जहाँ प्रयोग गरिन्छ, मसँग जोडिएका जति पनि छन् ती सबै म, हामी दुई, हामी सबैमा उत्तम पुरुष हुन्छ। उत्तम पुरुषको कर्तालाई अहम, आवाम, वयमले सङ्केत गरिन्छ। अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामी सबै। कुनै पनि धातुमा धातु हुन्छन्, धातु क्रियाको फर्स्ट स्टेपलाई धातु भनिन्छ, प्रथम स्वरूपलाई धातु भनिन्छ। जस्तै भू धातु, अब भूका लकार हुन्छन् फेरि 10वटा, ती विभिन्न हुन्छन्। ती 10वटा लकारमा हामीहरूले जो बोलीचालीमा भाषामा प्रयोग गर्छौँ 5वटा लकारलाई मात्र प्रयोग गर्छौँ। र ती 5वटा लकारका मैले उदाहरण तिमीहरूलाई यसो अलिअलि लेखेर लिएर आओ भनेर भनि पनि सकेको छु र तिमीलाई मैले बार बार प्रयोग गरेर तिमीहरूलाई सम्झाइ पनि सकेको छु। आज केवल तिनी कुराहरूलाई पुनरावृत्ति, अङ्ग्रेजीमा रिपिट भनिन्छ भने संस्कृत र शुद्ध नेपालीमा भन्दाखेरि त्यसलाई पुनरावृत्ति, फेरि एकचोटि पढेका कुरालाई दोहोऱ्याउने काम हामीले त्यो गर्दैछौँ होइन। हामीले आज के गर्दैछौँ भन्दाखेरि हामीहरूले जे कुरा सिक्यौँ तिनी कुराहरूलाई अझै राम्रोसँग बुझ्नका लागि, फेरि विस्मरण नहोस्, नभुलौँ भनेका कुराहरूलाई ए मैले यसरी झुक्किरहेको छु भने अब झुक्किन पाइएन, नझुक्क्यौँ भनेर त्यो रिपिट गर्दैछु। अब जसमा जसले काम गरेर भन्दैछ मैले गर्दैछु, हामी दुईजना गर्दैछौँ, हामी सबैले गर्दैछौँ, त्यहाँ कुन पुरुष हुन्छ भने उत्तम पुरुष। उत्तम पुरुषको कर्ता फिक्स छ, अहम, आवाम, वयम। त्यसपछि जसले काम गर्दैछ उसले अगाडि उभिएर भन्दैछ, कुरा गर्दैछ, तिमी, तिमी, तिमी सबै भनेर यहाँ सामने हुनु पर्यो, प्रत्यक्ष। तिमीले गर, तिमी दुईजनाले गर, तिमी सबैले गर, तिमीले गर्यौ, तिमी दुईजनाले गर्यौ, तिमीहरूले गर्यौ, तिमीहरूले गर्नेछौ, तिमी दुईजनाले गर्नेछौ, तिमीले गर्नेछौ। यी तिनवटा पुरुष भए, काल भयो। भूतकाल तिमीले गर्यौ, वर्तमानकाल तिमी गर्छौ, भविष्यकाल तिमीले गर्नेछौ, हैन? ती तिनवटा त्यहाँ चाहिँ तिमीको जो प्रयोग हुन्छ युष्मत शब्दबाट प्रयोग हुन्छ। त्वम, युवाम, यूयम, यी तिनवटा कर्ता हुन्छन् मध्यम पुरुषमा है। त्यसपछि म र तिमी बाहेक दुनियाँका, मैले भने यही बगलमा बस्ने त राम, त्यसमा कसैको व्यक्तिको नाम दिएर भने नामको सट्टामा प्रयोग गरिने जो सर्वनाम थिए अस्मद र युष्मत सर्वनामका रूपमा चाहिँ नि युष्मत सर्वनाम भयो भने मध्यम पुरुष र अस्मत सर्वनाम भयो भने उत्तम पुरुष हुन्छन् कर्ता। अब अस्मद र युष्मत बाहेक दुनियाँका जति पनि शब्द हुन्छन्, उसले गर्छ सह करोति, रामले गर्छ राम करोति। अब एउटा कुरा राम्रोसँग के बुझ्यौँ हामीहरूले भन्दाखेरि म र तिमी बाहेक दुनियाँमा अरू काम गर्ने जो पनि छन् तिनी प्रथम पुरुष हुन्छन् भन्ने कुरा बुझ्यो कि नै? कुनै व्यक्तिको नाम लिएर यो व्यक्तिको नामवाला व्यक्तिले यो काम गर्छ भनेर भन्यो भने त्यहाँ चाहिँ कर्ता को हुने भयो? प्रथम पुरुषको कर्ता हुने भयो। यो कुरा क्लियर भयो। अब कर्ता यदि एक वचन छ, एक्लो छ भने एक्लैले गरिरहेको छ भने त्यहाँ एक वचन हुन्छ। दुईजनाले मिलेर गरेका छन् भने द्विवचन हुन्छ। धेरैजना, दुईभन्दा धेरै, तिनजनामा धेरैमा परे, तिनभन्दा धेरै जति हुन्छन् सबै समूहगत हुँदाखेरि त्यहाँ बहुवचनको प्रयोग हुन्छ है। यो कुरा हामीले राम्रोसँग बुझ्यौँ। अब हामीहरूले प्रयोग गर्ने कुराहरू सामान्य बुझिसकेपछि अब मैले आज कर्तालाई प्रयोग गर्दै कर्ता छुट्टियो नि राम्रोसँग। पहिला भन त, कर्ता काम गर्नेवाला मान्छे जसले काम गर्छ त्यो कर्ता हुन्छ। त्यसपछि जो काम गरिने काम छ त्यसलाई कर्म भनिन्छ। जो एक्सन भइरहेको हुन्छ, क्रिया हुन्छ, त्यसलाई चाहिँ क्रिया नै भनिन्छ। त्यो क्रिया धातुको रूपमा हुन्छ। धातु चाहिँ काल अनुसार अलग अलग हुन्छन्। जस्तै रामः करोति, रामले गर्छ, रामः के भयो? कर्ता भयो। करोति के भयो? क्रिया भयो। रामः करोति, हरिः करोति, सीता करोति, सुनिता करोति, पिता करोति, गुरुः करोति, गुरुले गर्नुहुन्छ। बुझ्यो कुरा? अब त्यही चिज यदि रामले गर्छ, सीताले गर्छ, हरिले गर्छ, गुरुले गर्नुहुन्छ भन्ने कुरा त एउटा त प्रथम पुरुषमा भयो भने मध्यम पुरुषमा के हुन्छ? करोतिको ठाउँमा तीतः अन्ति, धातुमा तीतः अन्ति, धातु क्रियाको फर्स्ट स्टेप, त्यसमा चाहिँ तीतः अन्ति लगाएपछि लगभग अन्तिममा तीतः अन्ति आएका धातु छन् भने, फेरि यो मात्र होइन है, मैले वर्तमानकाल लटलकारको प्रयोग गर्ने अर्थमा मात्र भन्दैछु। तीतः अन्ति लागेका यदि कुनै क्रिया छन् भने त्यहाँ प्रथम पुरुष हुन्छ। जस्तै रामः धावति, ती लाग्यो एक वचन, तह रामौ धावतः, दुईटा राम दौड्छन्, रामाः धावन्ति, तीतः अन्ति लाग्यो। त्यस्तै तिमी, तिमी दुई, तिमी सबै भन्दाखेरि शीथः थ, शीथः थ। जस्तै रामः करोसि, रामौ कुरुथः, करोसि कुरुथः कुरुथ, त्यसपछि रामाः कुरुथ भएन। मैले भनेको कुरा चाहिँ तिमीहरूले गर्दै गयो के भन्दा रहेछ भने त्वं करोसि हुन्छ, रामः करोसि हुँदैन, रामौ कुरुथः हुँदैन, रामाः कुरुथः हुँदैन। तिमीहरूले कतिको ध्यान राख्दो रहेछौ भनेको अँ भन्दाखेरि त्यसमा पनि टाउको हल्लाउने, त्यो त पढेर के अर्थ रह्यो त? ल होइन गुरुजी, तपाईँले त्यो भर्खर यो भन्नुभएको थियो, त्यो पो भन्न सक्नुपर्छ। के अहिले भर्खरै मैले भने कि मध्यम पुरुषमा हुँदाखेरि त्वं युवा युवा युयम हुनुपर्छ भनेर मैले पढाउँछु। त्यसपछि उदाहरण पनि के भन्छु भन्दाखेरि रामः करोसि भन्दाखेरि अँ यो त भएन नि, भयो त, त्यो त भएन के। मैले चाहिँ नि के भने अब जस्तै त्वं करोसि हुन्छ, रामः करोसि हुँदैन, रामः करोति हुन्छ। त्वं धावसि हुन्छ, त्वं धावति हुँदैन, त्वं धावामि हुँदैन, अहं धावामि हुन्छ, अहं करवामि हुन्छ, करोमि हुन्छ। यो ध्यान राख्नु पर्यो। अहम आवाम भए, अहमको पछाडि लाग्ने वाला लटकारमा मी, धातुको अन्त्यमा मी, आवामसँग मी वह, त्यसपछि वयमसँग मह, अहम करोमि,